आज हामी परमेश्वरको वचनबाट जुन विषयलाई हेर्दैछौँ, यो विषय चाहिँ एउटा चुँडिएको पुस्ताको बारेमा छ, जसलाई मैले यहाँ जेनेरेसन ग्याप भन्ने एउटा शीर्षक दिएको छु। अनि यो एउटा यस्तो विषय हो जसलाई म हाँकिएर प्रचार गर्न सक्दिनँ। ठुलो स्वरमा छाती फुकाएर तपाईहरुको अगाडि बोल्न सक्ने खालके विषय होइन, किनभने यो विषयभित्र म आफैले पनि चुनौतीहरू पाएको छु, जसलाई मैले स्वीकार गर्नुपर्छ अनि त्यो कुरोभित्र नम्र भएर मैले सिक्न पर्छ। र आजको यो विषय जवानहरूको लागि पनि हो, तर त्योभन्दा बढी चाहिँ अभिभावकहरूको लागि, प्यारेन्ट्सहरूको लागि हामीले ध्यानमा राख्नुपर्ने कुराहरू यहाँनिर म तपाईहरुको बीचमा राख्दैछु। यो दिनहरूमा हाम्रो फास्टिङ प्रेयरमा पनि साथै प्रवेश भाइले पनि तपाईहरुको अगाडि बताइराख्नु भएको थियो अस्तिका दिनहरूमा पनि, मण्डलीमा आजको पुस्ताहरू चाहिँ प्रभुप्रति सेवकाई गर्ने कुराहरूप्रति त्यो बोझ भएको देखिँदैन, प्रभुप्रति प्रेम र भक्ति भएको देखिँदैन, उहाँको भय मानिएको देखिँदैन। अनि आजको पुस्ता चाहिँ बिस्तारै हराउँदै जाँदैछ, मण्डली आउन चाहँदैन अनि परमेश्वरका कुराहरू सुन्न र बुझ्न चाहँदैन। अनि यदि आजको पुस्तामा यसरी अब आउँदै गरेको समयहरूमा मण्डलीमा सेवकाईको लागि जवानहरूले पाइला चाल्न सकेन, उनीहरूमा यदि त्यो दर्शन हुन सकेन भने यो भविष्यको एउटा सङ्कटमय परिस्थिति हो, जसलाई हामीले आज विचार गर्नुपर्छ। र जुन प्रकारको परिवर्तन आज हामी संसारमा देख्दैछौँ, त्यसले आजको जवान पुस्तालाई ठुलो प्रभाव पारेको छ अनि जसमध्ये मण्डलीलाई यसको अझ व्यापक अनि नकारात्मक प्रभाव परेको छ। मैले हिजो एउटा जानकारी, एउटा अध्ययन मैले हेरिराखेको थिएँ कि यो 20औं शताब्दीभित्रमा चाहिँ नि यो संसारमा तीनवटा चाहिँ एकदमै क्रान्तिकारी परिवर्तन, रेभोल्युसनरी चेन्जेसहरू आएको रहेछ। अनि त्यो 20औं शताब्दीको रेभोल्युसनरी चेन्जेसहरू चाहिँ के रहेछ भन्दा एउटा चाहिँ रहेछ इन्डस्ट्रियल रेभोल्युसन, जुन औद्योगिक क्रान्ति संसारमा आयो, विशेष चाहिँ दोस्रो विश्वयुद्धपछि। अनि दोस्रो चाहिँ रहेछ यो इन्फर्मेसन एन्ड डिजिटल रेभोल्युसन, यसलाई टेक्नोलोजी अथवा टेक्निकल यो रेभोल्युसन पनि हामी भन्न सक्छौँ। अनि थर्ड चाहिँ, तेस्रो चाहिँ के रहेछ भन्दा राजनैतिक र सामाजिक क्रान्तिहरू, पोलिटिकल एन्ड सोसियल रेभोल्युसन। यो तीनवटा क्रान्तिहरूले चाहिँ नि यो सेकेन्ड वर्ल्ड वारदेखि यताको संसारलाई यस्तो प्रकारले बदलाइदियो। अनि यो 20औं शताब्दीको एउटा आँकडाले चाहिँ के बताउँछ भन्दा 1900 शताब्दीसम्ममा देशलाई परिवर्तन हुन 1000 वर्षमा जति परिवर्तन आउँथ्यो नि, त्यो परिवर्तन चाहिँ मात्रै 100 वर्षभित्र आयो अरे। यो जुन प्रकारको क्रान्तिकारी परिवर्तनले संसारलाई त्यसरी बदलाइदियो भने अचम्मको कुरा चाहिँ जब यो 21औं शताब्दी सुरु भयो, मात्र 20 वर्षमा चाहिँ नि आँकडाले चाहिँ के भन्छ भन्दा त्यो 100 वर्षभित्रमा संसारमा जुन बदलाव आयो नि, त्यो चाहिँ मात्रै 20 वर्षभित्रमा आयो भन्छ। अनि हामी के देख्दैछौँ भन्दा आउँदै गरेको फ्युचर जो बिस्तारै एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले टेक ओभर गर्दै लाँदैछ। अनि आज संसारमा मान्छे ह्युमन बिइङ भन्दा बढी ह्युमन मसिन भयो। मान्छेको थिङ्किङ, मान्छेको लाइफस्टाइल है, टोटली मोरल स्ट्यान्डर्डहरू चेन्ज भएर जाँदैछ। अनि यस्तो ठाउँमा, यस्तो समयमा आज गड, परमेश्वर भन्ने कुरालाई मान्छेले विश्वास गर्न छोड्यो। यति साह्रो मान्छेहरू अब ज्ञानी हुन थाल्यो कि उनीहरूले परमेश्वरलाई पनि आफ्नो ज्ञानले नै प्रुफ गर्न चाहन्छ। अनि संसारमा नास्तिकवाद चाहिँ द्रुत गतिमा बढेर जाँदैछ। सायद हाम्रो समाज इन्डियन है कल्चरभित्र यसको असर सायद 70-80% होला, तर पश्चिमी देशहरूमा 100% यसको व्यापक प्रभाव देख्दैछौँ। परिणाम चाहिँ के हुँदैछ भन्दा मण्डली भवनहरू ताला लाग्नु थाल्यो। चर्च चाहिँ त्यो पुरानो सिनियर सिटिजन्सहरूको मात्रै एउटा भेला हुने, प्रेयर गर्ने ठाउँ हुन थाल्यो। युरोपियन देशहरूतिर जानुभयो भने यति धेरै चर्चहरू छ, तर प्रभुलाई विश्वास गर्ने, भक्ति गर्ने मान्छेहरू कोही पनि छैन। अब नेपाली क्रिस्चियन वर्ल्डमा पनि बिस्तारै त्यो परिवर्तनहरू आउँदैछ। अनि भोलिको दिनमा चर्चभित्र त्यो कतिवटा सेकुलर संसारिक कुराहरूलाई मान्छेहरूले थाहै नपाई मान्यता दिँदै गइराखेको हुन्छ अनि त्यसलाई सही नै हो भन्ने ठानिराखेको हुन्छ। अनि मान्छेको बिस्तारै त्यो माइन्डसेट अब बदलिँदैछ। अब यस्तो समयमा हामीले के गर्ने त? हामीले स्वर्ग र नर्कको कुरा मात्रै गरेर हुँदैन। प्र्याक्टिकलको हाम्रो डेली लाइफमा यो कुरोलाई हामीले फेस गर्दैछौँ। अनि त्यो कुरोभित्र तपाईँ हामी एक एक फ्यामिली छौँ, हाम्रो छोराछोरीहरू छ। यसकारण मैले आज यो विषयलाई तपाईँहरूको अगाडि लिएर आएको छु। अनि हामी यो हितोपदेश 13 अध्याय अनि यसको 22 पद यहाँ के लेखेको छ? असल मानिसले आफ्ना नाति नातिनाहरूको निम्ति पैतृक सम्पत्ति छोडिराख्छ। अनि त्यहाँदेखि मुनि अझ पढ्नुभयो भने चाहिँ तर पापीहरूको धन चाहिँ धर्मीहरूको लागि थुपारिन्छ भन्ने कुरा लेखेको छ। त्यसरी यो पद पुरा भएको छ। तर मैले तपाईँहरूलाई यो अघिल्लो लाइन मात्रै, क खण्डलाई मात्रै राखेको छु कि असल मानिसले आफ्नो नाति नातिनाहरूको निम्ति पैतृक सम्पत्ति छोडिराख्छ। अब यो पैतृक सम्पत्ति भनेको के हो त? हामी धेरैचोटि यो पैतृक सम्पत्ति जो इङ्ग्लिसमा इनहेरिटेन्स भन्ने शब्द लेखेको छ, यो पैतृक सम्पत्ति भनेको चाहिँ पिताबाट पाउने सम्पत्ति हो। यसलाई हामीले यसको लिटरल मिनिङ हेर्नु हो भने चाहिँ बाउले आफ्नो छोरा छोरीको लागि छोडिदिएको सम्पत्ति जो ब्याङ्क ब्यालेन्स हुन सक्छ, जमिन, घर, प्रपर्टी हुन सक्छ। धेरैचोटि हामीले बुझेको पैतृक सम्पत्ति पिताबाट, बाउबाट पाएको, बाजेबाट पाएको पैतृक सम्पत्ति भनेको कुरा चाहिँ त्यो बुझेको छौँ। तर बाइबलले यस खण्डमा पैतृक सम्पत्ति भन्दा चाहिँ त्यति मात्र होइन, त्योभन्दा बढी कुरा गरेको छ। इनहेरिटेन्स अथवा पैतृक सम्पत्ति भनेको चाहिँ के हो भन्नुहुन्छ भने हामीले आफ्ना सन्तान र नाति नातिनाको लागि छोड्न सक्ने पैतृक सम्पत्तिहरूमा चाहिँ शिक्षा, अनुशासन, डिसिप्लिनको कुराहरू, विश्वास र बाइबल आधारित जीवनशैली, प्रार्थनाको उदाहरण, मण्डली प्रेम, सेवा भावना। त्यो कारण यदि आज हामीले बाइबलको परिभाषा, पैतृक सम्पत्तिको एउटा बाइबलीय परिभाषा हेर्नु हो भने चाहिँ हामीले हाम्रो छोराछोरीलाई दिन पर्ने शिक्षा, अनुशासन, विश्वास, बाइबलमा आधारित जीवनशैली, प्रार्थनाको उदाहरण, मण्डली प्रेम र सेवा भावना, बाइबलले कुरा गरेको पैतृक सम्पत्ति चाहिँ यो हो। हाम्रो छोराछोरीलाई भनेर मात्रै सिकाउन सक्दैनौँ। चुनौतीको कुरा चाहिँ के छ भने यसको लागि एउटा पारिवारिक वातावरण, एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ यो अनुसारको हुनुपर्छ। त्यसमा बाउ आमा छोराछोरीको लागि एउटा उदाहरण बन्नुपर्छ। यदि बाउ आमा चर्च जाँदैन भने छोराछोरी चर्च जानु सक्दैन। यदि बाउ आमाले बाइबल पढेको, प्रभुमाथि पूर्ण रूपले विश्वास गरेको छोराछोरीले देख्दैन भने छोराछोरीले पनि प्रभुप्रति त्यो विश्वास गर्न सक्दैन। बाबुआमा खानु, सुत्नु, उठ्नु, हिँड्नु, लाउने कुरामा अनुशासित छैन भने हाम्रो छोराछोरीलाई है त्यो गर, ए त्यो नगर भन्नु मिल्दैन। आजकलको छोराछोरीले सिधै जवाब दिन्छ, खै तपाईँले त गर्नु भएन त। डाक्टर केपी युवनानले एउटा किताबमा लेखेको छ, छोराछोरी चाहिँ बाबुआमाको ऐना अरे। हाम्रो बेहोरा कस्तो छ, बोली, हाम्रो खानपान, रहनसहन, हामीले त्यही कुरा हाम्रो छोराछोरीमा देख्छौँ। हामीले अदृश्य रूपमा, शक्तिशाली रूपमा हामीले हाम्रो त्यो कुराहरू चाहिँ त्यो सम्पत्तिको रूपमा छोराछोरीहरूमा इम्पार्ट गर्दै गएको हुन्छौँ। उनीहरूलाई हामीले हस्तान्तरण गर्दै गरेको हुन्छौँ अनि उनीहरूले त्यसलाई नै अगाडि लाँदै गरेको हुन्छ। मैले मेरो छोरालाई, मेरो छोरीलाई राम्रो इन्स्टिट्युटमा पठाएँ भन्दैमा, इङ्ग्लिस फरर बोल्छ भन्दैमा, हर सब्जेक्टमा 99% ल्यायो भन्दैमा चरित्रमा त्यो नानी, त्यो छोरा, त्यो छोरी राम्रो हुन्छ भन्न सकिँदैन। तर सिक्ने ठाउँ कहाँ हो? एक नम्बर परिवार हो, दोस्रो मण्डली हो। बाबुआमाले घरमा सुधार्न नसकेका छोराछोरीहरू कमसेकम मण्डलीमा सुध्रिने आशा हुन्छ। टिचर्सहरू चाहिँ नानीहरूको सेकेन्ड प्यारेन्ट्स अरे, यो सही हो। हामी एउटा अभिभावकको हैसियतमा उभिन्छौँ अनि हामी हाम्रा छोराछोरीलाई, मण्डलीलाई हामी सिकाउँछौँ एउटा आत्मिक बाउ, एउटा आत्मिक आमा भएर। त के आज हामीले हाम्रा छोराछोरीहरूलाई यो कुराहरू सिकाउँदैछौँ? यो कुरा हामीले बताउँदैछौँ? मजाको कुरा चाहिँ के छ भन्दा नि, यहाँनिर कुरा चाहिँ छोराछोरीको गरेको छैन, कसको गरेको छ? नाति नातिनाहरू। किन चाहिँ छोराछोरीको कुरा गरिएन, किन नाता नातिनाको कुरा गरियो भन्दा नि, यसको बारेमा म तपाईँहरूलाई यो भन्न चाहन्छु कि एउटा बाउले जुन छोरालाई या छोरीलाई सही परवरिस दिन्छ नि, त्यो छोराले या छोरीले उसको आउँदो पुस्तालाई पनि त्यही कुरा दिन सक्छ जो बाउले आमाले उसलाई दिएको हुन्छ। बाइबलको यो भनाइले चाहिँ एउटा दूरदर्शितालाई देखाउँछ। केवल आफ्नो सेकेन्ड जेनेरेसनको लागि, आउने पुस्ताको लागि मात्रै नसोचेर त्यहाँदेखि उता अझै आउने पुस्ताको बारेमा सोचेको कुरा देखाएको छ। घरमा एउटा नानीलाई हुर्काउने कुरा, एउटा नानीलाई आत्मिक माहौलमा हुर्काउने कुरामा वास्तवमा बाउ र आमाको मात्रै जिम्मेवारी हुँदैन रहेछ, तर बाजे बोजूको पनि हुँदो रहेछ भन्ने कुरा पनि हामी यहाँ सिक्न सक्छौँ। कतिचोटि परिवारमा बाउआमाले अनुशासन गरेको छोराछोरीलाई बाजे बोजूले बिगारिदिन्छ। बाउआमाले पिट्दै गरेको ठाउँमा बाजे बोजूले आएर नाक थापिदिन्छ। थाहा छ प्र्याक्टिकल कुरा। घरमा छोराछोरीले काम बिगार्न या छाडा हुने चाहिँ मौका चाहिँ बाउआमाको मायाले भन्दा नि बाजे बोजूको लाड प्यारले इत्रिन्छ, छाडा हुन्छ, एडभान्टेज लिन्छ। तर बाजे या बोजू सँगै आमा बाउले मिलेर यदि आफ्नो छोराछोरीलाई परवरिस गर्छ भने नि त्यसले केवल त्यो पुस्तालाई मात्र होइन, तर हरेक आउने जेनेरेसनलाई फरक पार्छ। बाइबलमा एउटा उदाहरण छ, तपाईँहरूले दोस्रो तिमोथी 1 अध्यायको 5 पदलाई पढ्नुभयो भने, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्रो आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। प्रेरित पावलले उसको आत्मिक छोरा जवान पास्टर तिमोथीलाई भनेको हो। तिमोथीलाई पत्र लेख्दै गर्दा तिमोथीलाई पावलले भनेको यो शब्दहरूभित्र दुईवटा पुस्ताहरूलाई देख्छौँ। को को छ यहाँ? दुईजनाको नाम को कसको छ? एउटा बोजू लोइस, दोस्रो उसको आमा युनिस। तपाईँहरूलाई थाहा छ तिमोथीको यो परिवारमा नि उनीहरूलाई तिमोथीलाई आत्मिक रूपले हुर्काउने ठाउँमा किन यो दुईजना स्त्रीहरूको नाम आयो त? किन यहाँ बाउको नाम आएन भन्दा नि तपाईँहरूलाई थाहा छ कि तिमोथीको बाउ चाहिँ ग्रिक थियो। तिमोथीको आमा युनिसले चाहिँ एउटा ग्रिक पुरुषसँग विवाह गरेको थियो। अनि तपाईँहरूले अनुमान लाउन सक्छ कि त्यो परिवारमा तिमोथीलाई आत्मिक रूपमा हुर्काउनको लागि चाहिँ बाउको त्यति ठुलो भूमिका थिएन, अथवा त्यो परिवारभित्र नमिलेको गाजाङगुजुङ कुराहरू थियो। धेरैचोटि एउटा परिवारमा हामी मेरो छोरा बिग्रेको कारण चाहिँ यसको आमाले गर्दा या यो बिग्रेको चाहिँ यसको बाउले गर्दाखेरि भन्ने आरोपहरू हामी लाउँछौँ। ठिकै हो, कतिवटा परिवार भत्किने कुरामा बाउआमाको भूमिका रहेको हुन्छ, तर बाइबलमा यो परिवार चाहिँ एउटा यस्तो उदाहरण हो जहाँ बाउ ग्रिक हुँदा हुँदै बाइबलकालीन समयमा ग्रिकहरू चाहिँ कस्तो थियो भन्दा नि फिलोसफरहरू, ज्ञानमा तर्क गर्नेहरू, यिनीहरू ईश्वरलाई विश्वास गर्ने खालके मान्छेहरू थिएन। त्यस्तो माहौलमा ग्रिक कल्चरमा हुर्किएको एउटा छोरालाई परमेश्वरको वचनमा विश्वासमा हुर्काउने काम चाहिँ उसको बोजू र उसको आमाको थिएछ। तिमोथीले त्यो विश्वास, त्यो शिक्षा पाएको थियो भने त्यो आमाबाट थियो, उसको बोजूबाट थियो। अनि आमाहरू, तपाईँहरूको ठुलो जिम्मेवारी छ तपाईँहरूको छोराछोरीलाई परमेश्वरको भयमा हुर्काउन। साधु सुन्दर सिंहको जीवनबारे पढ्नुभयो भने नि एउटा डरलाग्दो कट्टर पन्जाबी परिवारबाट साधु सुन्दर सिंहले प्रभु येशूलाई विश्वास गरेको थियो। तर साधु सुन्दर सिंह विश्वासमा हिँड्नु र उसले मिसनको त्यति ठुलो ठुलो जोखिम उठाएर त्यो आश्चर्य कर्म गर्ने जुन एउटा विश्वास थियो नि, त्यो चाहिँ उसले उसको आमाबाट पाएको थियो। त्यो साधु सुन्दर सिंहको जीवनीबारे किताब पढ्नुभयो भने छक्कै पर्नुहुन्छ। प्रत्येक बेलुका आमाले घरको माथिल्लो तलामा लगेर छोरालाई बाइबल सिकाउँथ्यो। एक दिन बाउले देख्छ माथिल्लो तलामा भित्ति बत्ती बलिराखेको छ, को हो, कसले के गर्दैछ? बाउले गएर यसो हेर्दा त एउटा सिख घरानाको एउटा कट्टर परिवारमा त आमाले छोरालाई बाइबल सिकाउँदै थियो। अनि साधु सुन्दर सिंह जसले चाहिँ 18औं शताब्दीमा यति महान प्रभुको काम गरेको छ। अनि त्यो कुरा कहाँबाट सुरु भएको थियो भन्दा एउटा परिवारबाट, एउटा घरबाट सुरु भएको थियो। र एउटा उदाहरण चाहिँ मैले यहाँ तपाईँहरूको अगाडि राखिदिएँ, हेर्नुहोस् है त। अनि मैले अघि भन्दै थिएँ नि यहाँनिर किन नाता नातिनाको कुरा गरिएको छ भन्दा चाहिँ नि असल मानिसको दृष्टि चाहिँ नि केवल आफ्नो पुस्ताको लागि मात्रै हुँदैन। तर यहाँ एउटा उदाहरण तपाईँहरूलाई म के देखाउन चाहन्छु भने हिब्रू 11:24-27 पद, यहाँ मोसाको बारेमा लेखेको छ, हेर्नुहोस् है त। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको धन निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। मोसाको बारेमा जब यो पद हामी पढ्छौँ नि, पुरानो ट्रान्सलेसनमा चाहिँ के लेखेको छ 4 पदमा चाहिँ तिनले आफ्नो दृष्टि चाहिँ प्रतिफलतिर लगाए भनेको छ। मोसाले त्यो बेलामा किन चाहिँ आफ्नो सुख सम्पन्नको ठाउँलाई छोड्न सके? किन उसले चाहिँ मिश्रको त्यो फिरौनको छोरीको छोरा कहलिन इन्कार गरे? मोसाले चाहेको भए नि त्यो फिरौन पछि नेक्स्ट फिरौन चाहिँ पक्कै पनि मोसा हुनेवाला थियो। प्रेरित 7 अध्यायमा पढ्नुभयो भने नि मोसा चाहिँ एउटा रोयल फ्यामिलीमा उसले शिक्षा हासिल गरेको थियो अनि त्यहाँको प्रिन्सले पाउने फेसिलिटीमा ऊ हुर्केको मान्छे थियो। तर मोसाले दृष्टि चाहिँ कता लगाएको छ अरे? प्रतिफलतिर, इनामतिर। धान रोप्दै गर्ने किसानले चाहिँ पहिलाबाटै त्यो धानको पालालाई चाहिँ उसको विश्वासले देखेको हुन्छ र चाहिँ उसले त्यो आलीमा खुट्टा डुबाएर हिलोमा दिनभरि भिज्दै के रोप्छ? धान रोप्छ। फल्दैन भन्ने के उसले त्यसो गर्छ र? मोसाको दृष्टिकोण, मोसाको हेराइ चाहिँ केवल उसको पुस्ताको लागि मात्रै थिएन अरे। मजाको कुरा चाहिँ नि यहाँ 3 पदमा चाहिँ नि के शब्द आएको छ? मिश्रको धन सम्पत्ति भन्दा कसको निम्ति निन्दित हुन उनले मूल्यवान सम्पत्ति ठाने अरे? ख्रिस्टको निम्ति। के त्यति बेला ख्रिस्ट आएको थियो? कसरी चाहिँ मोसाले ख्रिस्टको निम्ति भन्ने कुरा आयो? वास्तवमा नि मोसाले नि त्यति बेला नै यो कुरोलाई बुझेको थियो। उनले यो कुरो थाहा पाएको थियो कि आज जुन पुस्ताको लागि मैले मेरो जीवन समर्पण गर्दैछु, जुन पुस्ताको लागि मैले काम गर्दैछु नि, पछि गएर यही पुस्ताबाट चाहिँ ख्रिस्ट आउनुहुन्छ भन्ने कुरा मोसालाई थाहा थियो। अनि मोसाले नि उसले त्यो एउटा परिश्रम गर्ने प्रेरणा, उसले इन्सपिरेसन चाहिँ कहाँबाट पाउँदै थियो भन्दा नि भविष्यलाई हेरेर। अनि वास्तवमा नि हामीले आज विश्वासको जीवन जिउनु है, परमेश्वरप्रतिको समर्पित जीवन जिउनु, प्रार्थनाको जीवन जिउनु, सेवाको जीवन जिउनु चाहिँ नि हाम्रो लगानी हो, हाम्रो इन्भेस्टमेन्ट हो। अनि यो कुरोले चाहिँ आउँदो पुस्तालाई फरक पार्छ। यहाँ नाति नातिना भन्नाले चाहिँ नि दूरदर्शिता, दीर्घकालीन सोच। यहाँनिर चाहिँ एउटा दीर्घकालीन सोच र उत्तरदायित्वलाई बुझाउनको लागि चाहिँ नाति नातिना अथवा दोस्रो पुस्तालाई मात्र होइन, तेस्रो पुस्तासम्मलाई, 3 पुस्तासम्मलाई त्यो सम्पत्ति छोड्ने मान्छेले सोचेको कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। हामी यो संसारमा हामी मात्रै बाँचेर काफी छैन, तर हाम्रो आउने पुस्तालाई हामीले दिशा दिनपर्छ, एउटा उद्देश्यमा हामीले डोराउनु पर्छ। अनि मोसाले चाहिँ केवल उसको समयको मान्छेको लागि मात्रै त्यो काम गरिराखेको थिएन। यदि उसले उसको पुस्ताको मान्छेको लागि मात्रै सोचेर काम गरेको भए नि उसले त्यो निन्दा सहनु गाह्रो पर्थ्यो, उसलाई मिश्रको खजाना छोड्न उसलाई गाह्रो पर्थ्यो। तर उसले ख्रिस्टलाई पहिलाबाटै देख्दै थियो। उसले भविष्यमा यो पुस्तादेखि पछि आउने पुस्ताको लागि के हुन्छ भन्ने कुरालाई उसले पहिलाबाटै सोचेको थियो। दुःखको कुरा हाम्रो नेपाली समाजमा, हाम्रो नेपाली जातिमा नेपाली मानिसहरूको सोच चाहिँ कस्तो छ? लुटी ल्यायो भुटी खायो, परिस्थितिसँग सम्झौता गरेर बस्ने मान्छेहरू। यो एउटा हाम्रो जातिमा लागेको श्राप। मैले केही समय अगाडि सायद तपाईँहरूलाई पनि यो उदाहरण दिइराखेको थिएँ होला। आजको मुस्लिम देशहरूलाई, विशेष दुबईलाई तपाईँहरूले हेर्नुभयो भने अरबियन देशहरूमा दुबई जति पनि यो मिडल इस्ट देशहरू छ, यिनीहरूको रिसोर्स प्रशस्त छ। यिनीहरूले तेल निर्यात गर्छ, यिनीहरूको जुन तेल छ विश्वभरि यिनीहरूले सप्लाई गर्छ। अनि आज त्यो मिडल इस्ट देशको मुस्लिमहरू यति साह्रो धनी छ होइन। दुबईको त्यो शेखहरूलाई हेर्नुभयो भने उनीहरूको पैसा यति अरबौँ अरबौँ रुपियाँ पैसा छ, जुन पैसाले नि उनीहरूको दसौँ बिसौँ पुस्तासम्म उनीहरूले खाएर खाइसक्दैन त्यो पैसा, त्यति धेरै पैसा छ। तर उनीहरूलाई के कुरा थाहा छ भने नि अबको 40 वर्ष 50 वर्षपछि चाहिँ यो तेलको भण्डारहरू रित्तिनेछ, यो रिसोर्सहरू एक दिन सकिनेछ। सायद त्यति बेला आज पैसा कमाउने त्यो शेखहरू त संसारमा हुँदैन पनि। अनि उनीहरूले कमाएको पैसा पनि कति पुस्तालाई खानु पुग्छ होला। तर उनीहरूले नि आजको समयमा त्यही पैसाहरूलाई दुईवटा कुराहरूमा इन्भेस्ट गरेको छ। एउटा चाहिँ टुरिज्म सेक्टरमा, उनीहरूले त्यो उजाड बलुवाले ढाकेको मरुभूमिलाई चाहिँ यति हेरौँ हेरौँ लाग्ने भयो, सायद दुबई जाने धेरैजनाको सपना होला होइन। अल जजिरा, बुर्ज खलिफा, कोनि के के भन्ने संसारकै सबैभन्दा अल्गो अल्गो बिल्डिङहरू आज दुबईमा छ। उनीहरूले आजबाटै त्यो तेलको पैसाहरूलाई टुरिज्ममा संसारको मान्छेहरूको ध्यान आकर्षित गर्ने ठाउँ बनाइदियो त्यो देश, त्यो सहरहरूलाई। अनि मान्छेहरूले करोडौँको लगानी गर्दैछ आज त्यो देशमा। अर्को कुरा, उनीहरूले त्यही पैसालाई एग्रिकल्चरमा इन्भेस्ट गर्दैछ। पानी नपर्ने उजाड मरुभूमिमा आज उनीहरूले खेती उब्जाउ हुने ठाउँहरू बनाउनु थाल्यो। किन होला? उनीहरूले पनि मासु खाँदै, पार्टी गर्दै, पैसालाई उडाउँदै मस्ती गरेर बस्नु सक्थ्यो होला त। तर उनीहरूको सोच चाहिँ नि लुटी ल्यायो भुटी खायोमा छैन, आज खाउँ भोलि जेसुकै होला भन्नेमा छैन। त्यो चाहिँ के हो भन्दा नि दूरदर्शिता, परसम्म हेर्ने दृष्टिकोण। वास्तवमा यो त बाइबल पढ्ने मान्छेहरूमा हुनुपर्ने दृष्टिकोण हो। खासमा त यो परमेश्वरलाई बुझेका मान्छेहरूको दृष्टिकोण हुनुपर्ने हो। तर आज हामी आफै पनि दुःखको कुरा हाम्रो समझ र सोचमा हामी सीमित छौँ। आज हामी भोलिको पुस्तालाई सोच्दैनौँ, आउने पुस्तालाई हेर्दैनौँ। के यो एउटा ठुलो उदाहरण होइन र हाम्रो लागि? वास्तवमा नि मैले यो जति पनि कुराहरू भन्दैछु नि, वास्तवमा यो एउटा लेगेसीको कुरा हो। हेर्नुहोस् है, यो लेगेसीको बारेमा मैले के लेखेको छु भन्नुहोस् त। Legacy is not what you leave for them, but what you leave in them. सम्पत्ति भनेको चाहिँ नि तपाईँले उनीहरूको लागि छोड्ने कुरा होइन, तपाईँले उनीहरूभित्र छाड्ने कुरा हो। इनहेरिटेन्स भनेको चाहिँ नि तपाईँले के दिनुहुन्छ, जो हामीले अघि पढ्दै थियौँ 13:22 नीतिवचन। लिगासी भनेको चाहिँ नि तपाईँको जीवनले अरूलाई कस्तो असर पार्छ। हितोपदेश 13:22 भनेको सम्पत्ति चाहिँ इनहेरिटेन्स हो, तर त्यो राम्रो मान्छेको चरित्र, सोच र जिम्मेवारीले जसले चाहिँ विरासत लिगासीलाई चाहिँ जहिले पनि बोकेको हुन्छ, त्यसको अर्थ त्यसमा हुन्छ। हितोपदेश 13:22 लेगासी भन्ने शब्द लेखेको छैन, इनहेरिटेन्स भन्ने शब्द छ, तर त्यो लेगासीको भाव त्यहाँनिर छ। हामीले हाम्रो पुस्तालाई जुन प्रभाव पार्दैछौँ त्यो प्रभावमा चाहिँ उनीहरू चाहिँ परमेश्वरको बाटोमा हिँड्नु पर्ने हो। आज मण्डलीभित्र आजको पुस्ताले त्यो रोल मोडल भेटाउनु पर्ने हो। आफ्नो बाउलाई, आफ्नो आमालाई, आफ्नो परिवारलाई, मण्डलीलाई म फलाना जस्तो हुनेछु है, त्यो इन्फ्लुएन्स है चर्चभित्र आजको पुस्ताहरूले भेटाउनुपर्छ, त्यो परिवारभित्र भेटाउनुपर्छ। परमेश्वरले हामीलाई दिनुभएको यो एउटा जिम्मेवारी हो। यदि आज हामीले हाम्रो छोराछोरीको अगाडि है त्यो उदाहरण बन्न सक्यौँ भने, उनीहरूलाई हामीले त्यो वातावरणमा हुर्काउन सक्यौँ भने डेफिनेटली भोलिको दिनमा गएर उनीहरूले बाउको विरासतलाई अगाडि बढाउनेछ। तपाईँहरूलाई मैले एउटा उदाहरण चाहिँ यहाँनिर दिइराखेको छु, एउटा विश्वासको विरासत, जसमा चाहिँ हामीले एउटा अब्राहमको जीवनलाई उदाहरणको रूपमा लिन सक्छौँ। अब्राहमको बारेमा हामीले थुप्रै कुराहरू भेटाउँछौँ, तर त्यसमध्ये हिब्रू 11:9 र 10 पढ्यौँ भने के लेखेको छ? विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। अब्राहमले एउटा यस्तो लेगेसी छोडेर गयो जसले इसहाकलाई, याकुबलाई, उनीहरूको आउने हरेक पुस्तालाई एउटा उद्देश्य दियो, परमेश्वरको बाटोमा हिँड्नु, परमेश्वरले दिनुभएको प्रतिज्ञालाई हामीले सम्हालेर अगाडि लानु। मेरो बाजे त परमेश्वरले प्रतिज्ञा गर्नुभएको, मेरो बाउ त परमेश्वरले प्रतिज्ञा गर्नुभएको, परमेश्वरले आशिष दिनुभएको, परमेश्वरले दर्शन र बोलावट दिनुभएको हुनुहुन्थ्यो। मेरो बाउले मेरो बाजेबाट त्यो कुरो पायो, अनि मेरो बाउबाट मैले यो कुरो पाएँ। अनि याकुबले पनि पछि गएर मेरो बाउ मेरो बाजेबाट पाएको कुरा म मेरो छोराछोरीलाई दिन्छु भनेर बडो होसियारीको साथमा उनीहरूले त्यो इनहेरिटेन्सलाई हरेक पुस्तामा सार्दै लगेको कुरा हामी देख्छौँ। अनि यहाँनिर एउटा पोइन्टको कुरा चाहिँ के छ भन्दा चाहिँ नि, अब्राहम कहाँ बस्यो अरे? यहाँ मैले देखाउँदैछु नि, भन्नुहोस् त तपाईँहरूले देखाए, कहाँ बस्यो अरे? को जस्तो केमा बस्यो अरे? म फेरि पनि तपाईँहरूलाई यो कुरो रिपिट गर्न लाउँदैछु ल। कहाँ बस्यो अरे? तर कस्तो भएर? अनि त्यो प्रतिज्ञाको देशमा पनि केमा बस्यो अरे? तम्बुहरूमा। अब्राहम त्यो देशमा थियो जुन देश चाहिँ परमेश्वरले तिनीहरूलाई प्रतिज्ञा गरेर दिनुभएको थियो। जुन देश पाउनको लागि चाहिँ पछि मोसाको अगुवाईमा इजरायलीहरू अगाडि बढेको थियो अनि 40 वर्ष यात्रा गरे, उजाड स्थानमा भड्किए। यहोशू र कालेबको पुस्ता मात्रै त्यो देशमा पुगे, उनीहरूले खुट्टा टेके, जसलाई बाइबलमा दुध अनि मह बग्ने देश भनेको छ। तर अब्राहम चाहिँ पहिलाबाटै त्यो देशमा पुगेको थियो, तर त्यो देशमा पुगेर पनि उसले चाहिँ त्यो देशमा कसरी बस्यो अरे? परदेशी जस्तो, त्यो पनि केमा? तम्बुहरूमा। तर अझै अचम्मको कुरा चाहिँ नि, तम्बुमा चाहिँ खालि अब्राहम मात्रै बसेन रहेछ, तर को पनि बसेछ? इसहाक अनि याकुब। अब्राहमले त चलो परमेश्वरले उसलाई जा, तँलाई जुन देशमा देखाउँछु त्यो देशमा जा भने अरे, गयो अरे। अब्राहमले त्यति बेला तम्बु टाँगेर बस्यो अरे। तर त्यही कुरा इसहाकले पनि गर्यो अरे क्या। अनि अझै अचम्मको कुरा, त्यही कुरा कसले पनि गर्यो अरे? याकुबले। हाम्रो बाउ पो पहिला त्यो जमानामा आज जस्तो सिमेन्ट च्यादर थिएन, आज जस्तो इन्जिनियरिङ थिएन, आर्किटेक्टहरू थिएन, घरको डिजाइन गर्नेहरू थिएन, तर आज त हामी त्यो जमानामा छौँ, किन नगर्ने, गरौँ न। सायद त्यो गर्नु सक्थ्यो होला, सायद समाजका अरू मान्छेहरूले समय अनुसार सबै कुरामा परिवर्तन गर्दै जाँदै थिए होला। तर त्यही समाजभित्र यो छोराहरूले चाहिँ नि बाउको पदचिन्हमा हिँड्ने निर्णय गरे अरे। बाउले तम्बुमा बस्दै गरेको कारण चाहिँ छोरा इसहाकले पनि बुझ्यो, अनि इसहाकले तम्बुमा बसेको कारण चाहिँ याकुबले पनि बुझ्यो। तम्बु भनेको चाहिँ बुझ्नुहुन्छ नि है, टेन्ट लगाएर, जहाँ कुनै bedroom, dining room, sitting room हुँदैन, एउटा तम्बु बस, त्यो भित्र बस्यो अरे। अब्राहमले घर बनाउनु नसकेर तम्बुमा बसेको हो। बाइबलले भन्छ अब्राहम धनी मान्छे थियो अरे, होइन? अब्राहम परिवार भएको मान्छे थियो। सारालाई पनि इच्छा हुन्थ्यो होला अरूको किचन, मोडुलर किचन हेर्दाखेरि, होइन, अरूको खिर्कीमा झुन्डेको पर्दाहरू देख्दाखेरि दिदीबहिनीहरूको ध्यान त्यस्तोमा छिटो जान्छ नि त, होइन?
गएर पनि सोधिहाल्छ नि, अनलाइन मगाएको कि मार्केटमा किनेको भनिहाल्छ नि त, होइन? मलाई कस्तो मन पर्यो, म पनि मगाउनु पर्यो, होइन? चिया दियो भनेदेखिलाई चिया हेर्दैन, चियाको कपलाई हेर्छ, हो कि होइन? दिदीबहिनीहरू होइन, स्वभावले त्यस्तो हुन्छ, होइन? अनि उनीहरूले सपना बनाइहाल्छ, म पनि घरमा गएर यस्तै नै किन्छु भन्ने। सायद सारालाई पनि त्यस्तो हुन्थ्यो कि, तर साराले जीवनभरि आफ्नो पतिको अधीनमा बसेर पतिकै सपनालाई उसले पनि पक्रिए। अनि उनीहरूले चाहिँ नि त्यो सबै कुरो किन गर्दै थियो भन्दा चाहिँ नि उनीहरूको त्यो लगानी थियो। कसको लागि? उनीहरूले आउने पुस्ताको लागि, भविष्यमा मेरो सन्तानको लागि मैले यो गर्नुपर्छ भनेर उनीहरूले त्यो दुःख उठाइराखेका थिए। अनि यिनीहरूले के भनेको छ, एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हो, त्यो विश्वासमा चाहिँ नि उनीहरू चाहिँ जीवनभरि तम्बुमा बसे अरे। अनि उनीहरूलाई के कुरो थाहा थियो भन्दा नि त्यो कुरो मेरै पुस्तामा हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा थियो। यो सहर जो बनिन्छ, परमेश्वरले जो निर्माण गर्नुहुन्छ, यो मेरो समयमा हुने कुरा होइन, मेरो छोराको समयमा पनि होइन, मेरो नातिको समयमा पनि होइन। पछि गएर परमेश्वरले भविष्यमा मोसाले ख्रिस्टलाई हेर्दै गर्दा मोसाको समयदेखि ख्रिस्टको समय हजारौं वर्ष उता थियो। मोसा जन्मेको कति सय वर्षपछि मात्रै ख्रिस्ट संसारमा आउनुभयो। तर मोसाले नि हजारौं वर्षपछि आउने ख्रिस्टको लागि नि उसले आफ्नो जीवनलाई चाहिँ पहिलाबाटै तयारी गरेको थियो, लगानी गरेको थियो। त्यो मान्छेहरूको लागि हामीमा पनि त्यो दूरदर्शिता हुनपर्छ। हामीले पनि हाम्रो दृष्टिलाई इनामतिर लगाउन सक्नुपर्छ। यदि आज हामीले इनामतिर दृष्टि लगाउन सकेनौँ भने हामी ख्रिस्टको लागि निन्दित हुन सक्दैनौँ। आज हामी चर्च आउँदैछौँ, हामीले सिक्दैछौँ, सुन्दैछौँ, ताकि हामी सङ्कटको समयमा स्थिर बस्न सकौँ, विश्वासमा बलियो हुन सकौँ, परमेश्वरले हाम्रो लागि दिनुभएको दर्शनलाई बोकेर जिउन सकौँ। अनि जब हामी यो पुस्तालाई हेर्छौँ नि, यिनीहरू यो कुरोप्रति अति सचेत थियो, संवेदनशील थियो। अनि यिनीहरूले परमेश्वरको प्रतिज्ञालाई उनीहरूले एक पुस्तादेखि अर्को पुस्तातिर हस्तान्तरण गर्दै लग्यो। तर तपाईँहरूलाई थाहा छ, पछि गएर यो पुस्तामा एउटा समस्या आयो। अनि आजको शीर्षकमा जुन जेनेरेसन ग्यापको जुन कुरा गर्दैछु नि, त्यो चाहिँ के हो भने पछि गएर यिनीहरूको एउटा पुस्ता चुँडिएर गयो। अनि यो दुःखद घटना चाहिँ तपाईँहरूले यो दुःखद घटनाबारे चाहिँ कहाँ पाउनुहुन्छ भन्दा न्यायकर्ता 2 अध्याय 8, 9, 10 पद। नुनको छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टिको एफ्राइम पहाडी देशमा भएको निम्नथ हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्र गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। अब यहाँ चाहिँ तपाईँहरूले एउटा चुँडिएको पुस्तालाई, एउटा जेनेरेसन ग्यापलाई देख्नुहुन्छ। जब इजरायलीहरू त्यो प्रतिज्ञाको देशमा आइपुगे, 40 वर्षको उजाड स्थानको त्यो यात्रापछि यहोशू र कालेबका पुस्ता जब त्यो प्रतिज्ञाको देशभित्र छिरे, अब उनीहरूले त्यो ठाउँमा आएर आफ्नो सबै कुराहरूलाई उनीहरूले सेटल गर्दै थियो। अब घरहरू बनाउन थाले, होइन? उनीहरूको समाज सबै कुलको भाग भागहरू छुटाएर उनीहरूले आफ्नो सहरहरू, समाज, ठाउँहरू बसाउँदै थियो। एउटा जातिले एउटा राष्ट्र, एउटा पहिचान पायो। अनि उनीहरू त्यो दुध र मह बग्ने देशमा, त्यो ठाउँमा आएर उनीहरू सेटल त भए। अनि त्यो जुन यहोशूका पुस्ताका मान्छेहरू थियो, अब त्यो सबै पुस्ताका मान्छेहरू पनि मरेर गयो। अनि अर्को एउटा पुस्ता आयो रे, जुन पुस्ताले चाहिँ कसलाई चिन्दैन थियो रे? परमेश्वरलाई चिन्दैन थियो रे। समस्या कहाँ छ? किन चाहिँ त्यो पुस्ताले चाहिँ परमप्रभुलाई चिनेन, न त इजरायलको निम्ति परमेश्वरले गर्नुभएको कामलाई उनीहरूले बुझेन? कारण के होला आजको सन्देशको विषय अनुसार? किन त्यो पुस्ता चाहिँ परमेश्वरलाई नचिन्ने पुस्ता भयो त भन्दा हामी समस्या कहाँ देख्छौँ भन्दा, जुन यो यहोशूको समयको मान्छेहरू थिए नि, यो मान्छेहरूले नि त्यो पुस्तालाई त्यो कुराहरू दिएन जुन कुरो अब्राहमले इसाकलाई दियो, इसाकले याकुबलाई दियो।
यहोशू अनि उसको मान्छेहरूले नि यो पुस्ताका मान्छेहरूलाई परमेश्वरको भयमा हुर्काउनु पर्थ्यो, परमेश्वरको आज्ञा पालन गर्ने कुरा सिकाउनु पर्थ्यो, परमेश्वरले उनीहरूको लागि गर्नुभएको आश्चर्य कर्मको बारेमा बताउनु पर्थ्यो। किनभने यहाँ एउटा खण्डले के भनेको छ, सम्झनाको निम्ति ढुङ्गाहरू भनेको छ। तपाईँहरूले घरमा यहोशू 4 अध्यायलाई मजाले पढ्नुहोस्, लामो छ तर चाखलाग्दो कुराहरू त्यहाँ लेखेको छ। तर मैले यो एउटा 6 र 7 पद मात्रै लेखेको छु। यहाँ के लेखेको छ कि तिमीहरूको बीचमा यो एक चिन्ह रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुको करारको सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो, यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो, यी ढुङ्गाहरू इजरायलको निम्ति सदाको स्मारकको रूपमा रहनेछन्। वास्तवमा चाहिँ यहाँनिर चाहिँ यहोशूलाई चाहिँ परमेश्वरले अगाडिबाट के भन्नुभएको थियो भन्दा कि तिमीहरूले स्मारक खडा गर अनि तिमीहरूले पछि गएर तिमीहरूको आउने पुस्तालाई चाहिँ तिमीहरूको जीवनमा परमेश्वरले गर्नुभएको यो आश्चर्यको कामहरूको बारेमा बताउनु। तर यिनीहरूले त्यो पुस्तालाई यो कुराहरू बताएन। परमेश्वरले उनीहरूको जीवनमा कति धेरै आश्चर्य कर्महरू गर्नुभयो, उनीहरूको जीवनको निम्ति परमेश्वरको कति ठुलो योजना छ, परमेश्वरले हामीलाई कति ठुलो आशिष दिनुभएको छ। हाम्रो बाजे अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा अनुसार हामी चुनिएका मान्छेहरू हौँ। परमेश्वरले हामीलाई बोलाउनु भयो, उद्देश्य दिनुभयो। यी कुराहरू वास्तवमा यहोशूका मान्छेहरूले, यहोशूले त्यो आउँदो पुस्ताको मान्छेहरूलाई बताउनु पर्थ्यो। हेर्नुहोस् त, स्मारकको कुराहरू हामी बाइबलमा पाउँछौँ। आज हामी स्मारकहरू देख्छौँ नि होइन? दार्जिलिङको चौरस्तामा जानुभयो भने कसको मूर्ति देख्नुहुन्छ? भानुभक्तको। त्यो के हो? एउटा स्मारक। यो पुस्ताले पनि त्यो आदि कविलाई याद गरोस्, चिनोस्, जसको बारेमा सोध्दै गर्दा हाम्रो बाबुबाजेले के भन्न सकोस्, उनी आदि कवि भानुभक्त हुन्। यो कुराहरू बाइबलमा हामी पाउँछौँ भने बाइबलमा पनि परमेश्वरले मानिसहरूलाई यो कुराहरू गर्न लगाएको थियो ताकि हरेक आउने पुस्ताले परमेश्वरको महानतालाई बुझुन्। तर थाहा छैन यो मान्छेहरू केमा व्यस्त भयो, यिनीहरूले आउने पुस्तालाई परमेश्वरको त्यो कुरा हाल्न सकेन जो कुरो परमेश्वरले हालेको चाहन्थ्यो। यो पुस्ता पनि यदि आज परमेश्वरदेखि टाढा हुँदैछ, बाइबल पढ्न मान्दैन, चर्च आउन चाहँदैन, परमेश्वरको प्रेमले यिनीहरूलाई प्रभाव पारेको छैन, यिनीहरूले आफ्नो जीवनको लक्ष्य उद्देश्यलाई बुझेको छैन भने याद गर्नुहोस्, हामी अभिभावकहरू कुनै अरू कुरामा व्यस्त हुँदैछौँ। हामीले हाम्रो छोराछोरीहरूलाई परिवारभित्र त्यो डिसाइपलसिप गर्न सकेका छैनौँ। हामीले उनीहरूलाई परमेश्वरबाट हामीले पाएको कुरा हस्तान्तरण गर्न सकेका छैनौँ। त्यो कारण परमेश्वरले उनीहरूलाई तिमीहरू जहाँ जान्छौ त्यहाँ चाहिँ तिमीहरूले अरूको संस्कृति, अरूको कुनै पनि कुराहरू नसिक्नु, होइन? तिमीहरूले आफ्नो परिवारभित्र तिमीहरूले परमेश्वरले दिनुभएको कुराहरूलाई नै कायम राख्नु भनेर भनेको थियो। हामीले हाम्रा छोराछोरीहरूलाई घरभित्र, परिवारभित्र परमेश्वरका कुराहरू सिकाउनु पर्छ भन्ने कुराहरू यहाँ वचनले के भनेको छ हेर्नुहोस् ल। व्यवस्था 6 अध्याय 6 को 6 देखि 12 सम्ममा मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएको घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउनेछौ तब होसियार गर, तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। यहाँ चाहिँ परमेश्वरले नि उहाँले मानिसहरूलाई दिनुभएको कुरालाई यति प्राथमिकता दिनुभएको छ कि भन्दछ कि तिमीहरूले त्यो चाहिँ होसियारी साथ बस्दा पनि अरे, हिँड्दा पनि अरे, ढल्केर सुत्दा पनि अरे, जहिले पनि उठ्दा पनि के गर्नु अरे, त्यसको चर्चा गर्नु अरे। तपाईँहरूको घरभित्र बाइबलको वचनहरूबारे चर्चा हुन्छ के? तपाईँको छोराछोरीले बाइबलको वचनहरूबाट तपाईँहरूलाई सोध्ने गर्छ?
अनि तपाईँहरूले त्यसको बारेमा उत्तर दिन सक्नुहुन्छ कि मलाई थाहा छैन पास्टरलाई सोध्नुपर्छ भन्नुहुन्छ? धेरैजना त त्यस्ताहरू पनि देखेको छौँ। हाम्रो घरमा हाम्रो छोरीले मलाई, उसको मम्मीलाई धेरै बाइबलको कुराहरू सोध्ने गर्दछ। अनि स्कुलबाट पनि उसले लाइब्रेरीबाट कतिवटा त्यो बाइबलको क्यारेक्टरहरू भएको किताबहरू लिएर उसले पढ्ने गर्छ, त्यो खाँदै गर्दाखेरि पनि। अनि त्यो कतिवटा कुराहरू सोध्ने गर्छ, अनि म कतिवटा कुराहरू बताइदिने गर्छु। हामीले हाम्रो छोराछोरीहरूलाई हामीलाई परमेश्वरले दिनुभएको कुराहरूको बारेमा बताउनु पर्छ। हामीले त्यो उनीहरूको सुविधाको कुरा मात्रै जुटाएर हुँदैन, फेसिलिटी दिएर मात्रै हुँदैन। छोराछोरी बिग्रिने कारण चाहिँ नि बाबुआमा सुपर मम सुपर ड्याड भएर हो। जे माग्छ दिइहाल्छ, सक्नुहुन्छ होला, किनिदिनु सक्नुहुन्छ होला, तर नि उनीहरूलाई नि माग्दै गर्दाखेरि नि प्रार्थना गर्न सिकाउनुहोस्। पाएको कुराको महत्त्व उनीहरूले बुझ्न सकोस्। जे माग्छ गयो किनिदियो। अनि आज धेरैजनाको परिवारभित्र नानीहरूको लागि त्यो नचाहिँदो कुराहरू स्टोरमा थाक लागिरहेको छ। अनि हामीले सिकाउनु पर्ने कुरा चाहिँ हामीले नानीहरूलाई सिकाइराखेको छैनौँ। मोरल जुन भ्यालुजका कुराहरू हामीले सिकाइराखेको छैनौँ। हामीले छोराछोरीलाई चर्च आउने ठाउँमा त नि आजकल ए जान्छस् कि जाँदैनस् भनेर सोध्छ, हिँड भन्नुपर्छ। खासमा चाहिँ 18 वर्षसम्म चाहिँ बाहिर देशको कानुन चाहिँ के छ भने नि बाबुआमाको इच्छाभित्र नानीहरू चल्नु नै पर्छ। ट्रेभल बेकर भन्ने मान्छेले गवाई दिएको कुरा मलाई थाहा छ। उसले उसको छोराछोरीलाई के भने अरे भन्दाखेरि 18 वर्षसम्म चाहिँ नि तैँले कहिले पनि जिन्दगीमा म आज चर्च जाँदिनँ भन्नु पाउँदैनस्। हरेक आइतबार तँलाई चाहिँ घिसारेर पनि म चर्च लान्छु, अनि 18 वर्षदेखि उता चाहिँ तेरो जिम्मा भनेर भने अरे क्या। हाम्रो छोराछोरीलाई हामीले चर्चमा ल्याउनुपर्छ, बाइबल पढ्न सिकाउनुपर्छ, बिहान उठेर प्रार्थना गर भन्नुपर्छ, दिनमा एउटा भए पनि बाइबल भर्स पढ भन्नुपर्छ। खुसीको कुरा हाम्रो चर्चमा जे जस्तो भए पनि टिनेजर्स फेलोसिप हुँदैछ होइन। हाम्रो भाइ बहिनीहरूले जानेर सिकाएको होइन, तर केही भए पनि टिनेजर्सहरूको लागि गरौँ न भनेर हामी कोअपरेटिभ बनाउँ, पठाउँ होइन। यो भाइ बहिनीहरूले केही कुरा भए पनि यो ठाउँमा सिक्दैछ। हामीले हाम्रो परिवारभित्र हाम्रो छोराछोरीहरूलाई यो कुराहरू सिकाउन जरुरी छ। परमेश्वरको प्रेमको बारेमा सिकाउन जरुरी छ, त्यो बारेमा चर्चा गर्न सिक्न जरुरी छ। बाबुआमाले बाइबलको कुराहरू चर्चा गरेको छोराछोरीहरूले देखोस्, सुनोस्। सङ्कटको समयमा विश्वासमा स्थिर भएर बाबुआमाले परमेश्वरमा भरोसा गरेर प्रार्थना गरेको छोराछोरीले देखोस्। सेवामा हिँडेको, मरिमेटेको, फास्टिङ बसेको, प्रचार गरेको, परमेश्वरप्रति गरेको प्रेमलाई छोराछोरीले देखोस्। त्यो नै शिक्षा हो, त्यो नै प्रभाव पार्ने कुरा हो। हेर्नुहोस् है त, अब डिफिकल्ट कुरा, च्यालेन्जिङ कुरा चाहिँ के छ अन्तमा आउँदै गर्दा नि सुन्नुहोस्। तपाईँ व्यस्त हुनुहुन्छ होला, बिहान उठेर ड्युटी जानुहुन्छ, बेलुका मात्रै घर आउनुहुन्छ, नानी स्कुल गइहाल्छ, स्कुलबाट आउने बित्तिकै ट्युसन, हप्तामा एक दिन त हो उसले छुट्टी पाउँछ, साथीहरूकोमा जानु दिनुहुन्छ, पठाउनुहुन्छ। आजकल त झन् बेसी नै अब मोडर्न हुँदै गयो हाम्रो सोसाइटी होइन, बर्थडे पार्टी होइन, किटी पार्टी, कुनै के पार्टी, यहाँ सपिङ होइन, थुप्रै कुराहरूमा हाम्रा मान्छेहरू व्यस्त छ। तर नि परिवार बसेर बाइबलको चर्चा गर्ने होइन, बसेर एकसाथ टेबलमा कुराकानी गर्ने माहौल परिवारभित्र छैन। अनि त्यो हुँदा चाहिँ नि हाम्रो छोराछोरीले बाइबलबाट, परमेश्वरको वचनबाट, परिवारबाट सिक्न पर्ने कुराहरू सिक्न पाएन। अनि उनीहरूले आफ्नो परिवार, बाउआमा, मण्डलीबाट त्यो कुरा नसिक्दा चाहिँ उनीहरूले अरूबाट अरू कुरा सिक्दैछ। हेर्नुहोस् है त, यो अन्तिम दिनको बारेमा सिकाउने गर्छु म। अनि त्यसमा एउटा विषय छ क्या मेरो, यो दोस्रो थेसलोनिकी 2 अध्यायमा अधर्मको रहस्य भन्ने बारेमा, मिस्ट्री अफ इनिक्विटी। यसमा चाहिँ एकदम आजको यो मोडर्न स्याटनिजमको बारेमा मैले मेरो शिक्षालाई त्यसरी तयार गरेको छु। त्यो चाहिँ के भनेदेखिलाई नि, आउनेवाला भविष्यमा यो संसारमा एउटा दुष्ट शासक आउनेवाला छ, ख्रिस्ट विरोधी। अनि त्यो ख्रिस्ट विरोधीलाई, दुष्ट शासकलाई चाहिँ नि आजको पुस्ताले चाहिँ एउटा राम्रो मान्छे हो भनेर स्वीकार गरोस् भनेर चाहिँ नि भित्रभित्रै भित्रभित्रै अधर्मको रहस्य भनेको चाहिँ नि त्यो दुष्ट शासकको एजेन्टहरू जोहरूले पर्दापछि बसेर तिनीहरूको पक्षमा काम गर्छ अनि उनीहरूको लागि बाटो तयार पार्दैछ। अनि तिनीहरूले चाहिँ आजको समयमा चाहिँ विभिन्न माध्यमबाट चाहिँ हाम्रो जवान भाइ बहिनीहरूको जीवनमा, आजको पुस्ताको मान्छेहरूमा चाहिँ नि उनीहरू भित्र पसेको छ। अनि उनीहरूको माइन्डलाई, उनीहरूको सोचलाई, उनीहरूको विचारलाई चाहिँ नि परमेश्वरको प्रेम, मण्डली, भलाइ यस्ता कुराहरूदेखि अलग गरेर आज उनीहरूले चाहिँ त्यो अनैतिक कुरा, भ्रष्ट कुरा, विकृत कुराहरूपट्टि चाहिँ आजको पुस्तालाई लगाउँदैछ। शैतानको ती दलालहरूले चाहिँ आजको मानिसहरूलाई चाहिँ परमेश्वरदेखि अलग गरेर त्यो दिशातिर लानको लागि चाहिँ रणनीति बनाएर काम गर्दैछ, रात दिन परिश्रम गर्दैछ। हेर्नुहोस् है, अनि त्यो कुरामा आज त्यो दुष्टको दलालहरू सफल भएको छ। अनि आजको समयमा नि हामी संसारमा के देख्छौँ भन्दा मान्छेहरूको जुन मैले अघि पनि भन्दै थिएँ नि, मोरल स्ट्यान्डर्ड चाहिँ दिन प्रतिदिन झर्दैछ। आजको पुस्ताका मान्छेहरूको त्यो भावना है, त्यो इमोसनमा है, मान्छेहरू एकदमै त्यो हराएर जाँदैछ। प्रेम गर्ने कुरा, भलाइ गर्ने कुराहरू हराएर जाँदैछ। आफ्नो हकको लागि लड्नुपर्छ, मार्नुपर्छ भन्ने खालके सोचहरू आजको पुस्तामा डेभलप हुँदैछ है। म मेरो मान्छेले आजको स्वतन्त्रतालाई चाहिँ के बुझेको छ भन्दा म मेरो बाबुआमाको अधीनतामा बस्नु हुँदैन, मलाई जे मन लाग्छ त्यो गर्छु है, त्यो मेरो अधिकार हो, फ्रिडम मैले पाएको अधिकार हो भन्ने खालके सोचमा बेलगाम है, उनीहरूलाई कसैले रोक्न सक्दैन। डिस्को जानु, साथीहरूसँग घुम्नु जानु, डेटिङ जानु, आज मेरो यो अधिकार हो भन्ने प्रकारको सोचहरूमा मान्छेहरू डेभलप हुँदैछ। फरेन विदेशतिरको मान्छेहरूको सोच त यतिसम्म पनि भयो कि छोराछोरी जन्माउनुको लागि बिहा गर्ने आवश्यकता छैन। मान्छेको सोच त्यो ठाउँमा पुग्यो। अब आफ्नो शरीरको चाहनाको लागि है दुईजना सजिलै लिभिङ रिलेसनमा बस्न सक्छ। आज किन गे रिलेसनहरू बढ्दैछ, किन लेस्बियनहरू बढ्दैछ, किन समाजले यो कुरोलाई मान्यता दिँदैछ? बिस्तारै यो कुराहरू मान्छेहरूको लागि नर्मल हुन थाल्यो। अपुइ हुँदैन त भन्ने अचम्म लाग्ने, पाप पो हो त भन्ने कुरा मान्छेलाई हुनु छोड्यो। अब बिस्तारै समाजमा यो कुराहरू नर्मल देखिँदैछ प्रियहरू। किन भन्दा नि हामीले हाम्रो छोराछोरीलाई ध्यान नदिँदा, हामीले यो कुरा नसिकाउँदाखेरि नि हाम्रो छोराछोरीले अरूबाट यो कुरा सिक्दैछ। अनि त्यो सिक्ने माध्यमहरू विभिन्न माध्यमहरू छ, जसमध्ये प्रभावशाली माध्यम चाहिँ आजको सोसियल मिडिया भएको छ, आजको टेक्नोलोजी भएको छ। म भन्ने गर्छु, हुन त तपाईँहरूको पर्सनल पारिवारिक कुरा हो, तर मलाई नि बाबुआमाले नानीहरूलाई नि क्लास 10 पनि पुगेको छैन मोबाइल हातमा दिन्छ। मलाई दुःख लाग्छ, मलाई दुःख लागेको छ, म त्यो कुरोमा एग्री छुइनँ, म डिसएग्री छु। मैले तपाईँहरूलाई सोझो रूपमा भने माफ गर्नुहोस्। तपाईँले तपाईँको छोरा तपाईँको छोरीलाई जब मोबाइल दिनुहुन्छ, ऊ सेपरेट रुममा सुत्छ नि, म तपाईँहरूलाई यो कुरा निश्चयताको साथमा भन्छु कि त्यो छोराछोरी अर्कै संसारमा जान्छ। आज किन पोर्नोग्राफी है, एडिक्सन, आजको गेमहरू किन हाम्रो नानीहरू यति क्रूर हुँदैछ, किन रिसिने है, बाउको हत्या गर्नेसम्म किन हुँदैछ, किन सुसाइड गर्ने हुँदैछ, ट्याटु खोप्ने होइन, एकदमै असुहाउँदिलो लुगा लाउने आजको टिनेजर्सहरू, कोही कोही नानीहरू म छक्क पर्छु, शरीरमा सीमित लुगा छ, अनि किन चाहिँ उसको बाउआमाले यो कुरोलाई ध्यान नदिएको होला, म अचम्म लाग्छ। हो कि होइन? हामीले त चाबुक भेटायो, लट्ठी भेटायो, फाटेको हाफपेन्ट लाएर हिँड्थ्यौँ, हामीलाई त्यस्तो थिएन। किन छाडा हुँदैछ? हामी बाउआमाले फेसिलिटी दिँदैछौँ, अपडेटेड हुनुपर्छ, मोडर्न एज भन्छौँ, शिक्षित देखिनको लागि, सभ्य देखिनको लागि नाङ्गिँदै जाँदैछौँ। हाम्रो छोराछोरीहरूले आज त्यो रिल्सबाट इन्फ्लुएन्स हुँदैछ होइन, हलिउडको सेलिब्रेटीबाट इन्फ्लुएन्स हुँदैछ। हाम्रो छोराछोरीलाई आज दानियलले प्रभाव पार्दैन, येशूले प्रभाव पार्दैन, प्रभु येशूको जीवनीले प्रभाव पार्दैन आजको पुस्तालाई। तर कुन चाहिँ त्यो गे रिलेसनले प्रभाव पार्दैछ। छोरी मान्छेले छोरी मान्छेसँग बिहा गर्दा सँगै बस्दा हुन्छ अरे त, त्यो कुरोबाट पो इन्सपायर हुँदैछ हाम्रो छोरीहरू त। हाम्रो छोराहरू त गे रिलेसनमा बस्न, होमोसेक्सुअलमा पो इन्सपायर हुँदैछ है। जेन्डर चेन्ज गर्दा पनि हुन्छ अरे।
है ट्रान्सजेन्डरपट्टि जाँदैछ? किन अनैतिक अप्राकृतिक कुराहरूपट्टि लाग्दैछ? किनभने यिनीहरूलाई बाइबलको कुराले होइन, परमेश्वरका कुराले होइन, संसारका कुराले प्रभाव पार्दैछ। किन भन्दा हाम्रो परिवारभित्रको माहौल त्यस्तो छैन जहाँ उनीहरूले साँच्चै नै आफ्नो पाप देख्न सकोस्, पश्चाताप गर्न सकोस्। पहिला पहिलाको इतिहास, बाइबलको इतिहासहरू हेर्छौँ, कतिवटा क्रान्ति चाहिँ नि जवानहरू, मसिना नानीहरूको जीवनबाट आएको छ। ड्रम बजाउने चार्लीको बारेमा पढ्नुहोस् तपाईँहरूले, एउटा जवान नानीको जीवनले कसरी चाहिँ के अरे परमेश्वरको पवित्रतामा जिउने जीवनको प्रेरणा दिएको इतिहास छ। मेरी जोन्सको बारेमा कसले पढ्नु भएको छ? 14-15 वर्षको एउटा सानो केटी जसले चाहिँ नि बाइबल पढ्ने चाहनामा नि छिमेकीको घरमा गएर काम गरेर नि वर्ष दिनसम्म उसले खुतुर्केमा पैसा जम्मा गरेर नि 3 दिनको यात्रा गरेर स्कटल्यान्डमा चाहिँ नि बाइबल दोकानमा गएर बाइबल किन्नु जाँदा नि एउटै बाइबल त्यो पनि कसैले बुक गरिसकेको थियो। र त्यो नानीले जब त्यो दोकानको मान्छेलाई भन्यो नि, मलाई बाइबल पढ्ने यति ठुलो चाहना छ, म यसरी पैसा जम्मा गरेर यति दिनको यात्रा गरेर बाइबल किन्न आएको। त्यो नानीले नि छिमेकीको घरमा गएर कति घन्टा काम गर्दाखेरि चाहिँ 1 घन्टा बाइबल पढ्नु पाउँथ्यो अरे, आधी घन्टा बाइबल पढ्नु पाउँथ्यो अरे। अनि जब त्यो दोकानमा त्यो छोरी मेरी जोन्स पुग्यो नि, उसको त्यो घटनाले नि त्यो दोकानको मान्छेलाई यति प्रभावित पार्यो। त्यो दिन त्यो मान्छेले एउटा सङ्कल्प गर्यो, एउटा दर्शन त्यो मान्छेले त्यो ठाउँमा लियो, यो बाइबल चाहिँ हरेक मान्छेहरूको बिचमा पुर्याउनु पर्छ। अनि तपाईँहरूलाई थाहा छ बाइबल सोसाइटी चाहिँ त्यहाँबाट सुरु भयो। आज तपाईँहरूले बाइबलको पछाडि Bible Society of India, Bible Society of Nepal, यो बाइबल सोसाइटी जसले विश्वभरि बाइबल सप्लाई गर्छ नि, सुरुवात चाहिँ एउटा सानो 14 वर्षको छोरीको जीवनबाट भयो। हेर्नुहोस् त, अब यस्तो इतिहास चाहिँ नि मैले तपाईँहरूलाई भनेँ भने नि कति छ, तर आजको पुस्तामा चाहिँ किन हाम्रो छोराछोरी चाहिँ चर्च पनि आउनु मान्दैन? किन त्यो फिल्मको कपी गरेर हिँड्छ? किन चाहिँ त्यो सेलिब्रेटीको कपी गरेर हिँड्छ? कुन चाहिँ मोडलले के बोक्यो, कुन चाहिँ सिङ्गरले के बोक्यो, कुन चाहिँले के डल बोक्यो, कुन चाहिँले के ब्याग बोक्यो, कसले के खालके लुगा लगायो, हामी त्यसलाई कपी गर्यौँ। त्यो आफ्नो चिनारी हराएर हामी अरू भएर जिउने ठाउँमा होडबाजीमा लागिराखेका छौँ। यो पुस्ता भत्किँदै जाँदैछ प्रियहरू। अनि कसरी हामीले यिनीहरूले परमेश्वरको सेवा गर्छ होला भनेर विचार गर्नु। नो, यो सन्देशको अन्त यहाँ गर्दैछ, यद्यपि यो विषयको अन्त यहाँ हुँदैन। सायद यसको अर्को भाग अगुवाई भयो भने म तपाईँहरूको बिचमा लिएर आउँदै गर्दा आजको जवानहरूको लागि थप अझै के कस्ता चुनौतीहरू छ, कसरी बिग्रिँदै जाँदैछन्, यिनीहरूलाई हामीले कसरी फर्काएर ल्याउन सक्छौँ, यिनीहरूको पुनर्स्थापना कहाँबाट हुनुपर्छ भन्ने कुरामा सायद केही कुराहरू बताउने छु र आजको यो सन्देशलाई चाहिँ यहाँ अन्त गर्दैछु है। तर यो अन्त गर्दै गर्दा केही क्षण हामी आफ्ना आँखा बन्द गरौँ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। हामी प्रार्थना गरौँ अनि केही क्षण प्रभुमा हामी आफैलाई समर्पण गर्दै भनौँ, प्रभु म यो ठाउँबाट निस्केर जाँदै गर्दा म मेरो छोरा मेरो छोरीको लागि, यो पुस्ताको लागि म गम्भीर हुन चाहन्छु, सचेत हुन चाहन्छु।